हेलो साथीहरू, रातिको 11 बजे हाम्रो घर यहाँ भोलिको बिहेको तयारी हुँदैछ। हाम्रो आन्टी उहाँ भोलिको दुला हुनुहुन्छ। दुलैले उहाँ माला बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ छोरा हुनुहुन्छ, बेहुला बेहुलीको छोरा।
बेहुला
म चाहिँ बेहुला बेहुलीको बुहारी।
अँ टुप्पो गरिदिनु
हामीले यति छानेर यति बनाइसक्यौँ।
लाउनु नि दुइटा हाल्नु, दुइटै हाल्नु।
यहाँ म पनि थिएँ अहिलेसम्म बनाउनको लागि। बेहुलालाई निन्द्रा लाई पनि बस्नुभएको छ आफ्नो माला हेर्दै।
चढाउनु कस्तो गराउनु
अब हामीले बनाएर
चढाउने यस्तै चढाउनु त हालिदिएर पुग्यो।
चढाउने चढाउनु यस्तो के हुन्छ चढाउनु
छानेर त राख्नु पर्यो हो।
आज मिति 2082 मङ्सिरको 18 गते हो। हाम्रो मम्मी बाबाको एक
पहिलो एनिभर्सरी उहाँहरूको मनाउनु आएको।
पहिलोचोटि एनिभर्सरी मनाउँदैछौँ हामीले, 31औँ एनिभर्सरी। अनि यहाँ तयारी हुँदैछ। बिहानदेखि हामी यही काममा लागिरहेको छौँ, हिजोदेखि नै भनौँ न। हिजो हामीले माला बनाएर रेडी बनायौँ। अनि आज चाहिँ अब यहाँ पूजाको तयारी हुँदैछ। अनि यतापट्टि हाम्रो नानीले, भान्जी नानीले माला बनाउँदै हुनुहुन्छ। यता बुवाहरू गफ गर्दै हुनुहुन्छ। उहाँले चाहिँ यहाँ तयारी गर्दै हुनुहुन्छ पाउरोटी खाएर। के खानुभएको? मिठो छ? मलाई त दसैँ आउँछ घर कार्यक्रम भयो भने है। अनि हाम्रो मम्मी, ठुलो मम्मी यता रोटी बनाउँदै हुनुहुन्छ, अचारको तयारी गर्दै हुनुहुन्छ।
अनि अहिले नि अब
यहाँ अचारको तयारी हुँदैछ, रोटी बन्दैछ यता। हाम्रो ठुलो मम्मी, मम्मी। यता हाम्रो कलशमा कलर गरेर ध्वजा बाँधेर रेडी भइसकेको छ।
मालामा जरी हाल्नु बाँकी नै छ क्या हो। माला हुन्न।
यो चाहिँ हाम्रो माला बुनेर भ्याइएको थियो, आज जरी हाल्ने काम हुँदैछ। जरी हाल्ने मान्छे अरू कोही होइन, उहाँ नै हो,
बेहुला बेहुला बेहुलीको छोरो
बेहुला बेहुलीको छोरो।
हो।
हाम्रो यता पुरी बन्दैछ।
तेल त्यसमा कम भयो भने अब हेरियो कराएर पकाउने है। थोरै थोरै पकाउन
यता चिया खाने कार्यक्रम चलिरहेको छ सबैजनाको। हाम्रो पण्डितजी आइसक्नु भएको छ। अनि हाम्रो नानीले यहाँ यस्तो काम गरेर बस्नु भएको छ। नानी कता हो? के गर्नलाई? यहीँ पकाउने यस्तो फोहोरमा माम? हजुर, फोहोर माम। तरकारी बन्दैछ। अब यसमा तरकारी खनाएर त्यसमा पुलाउ बनाउने कुरा छ। ल साथीहरू, हाम्रो घर बिहा सुरु भइसकेको छ। पाहुनाहरू यसरी बस्नुभएको छ सबैजना। दुलहा दुलही यता हुनुहुन्छ।
पण्डितजी सबैले छेक्ने के नगर नानी।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली।
अलि सस्तो सस्तोमा गरिदेऊ है भिडियो, फेरि पैसा धेरै खोजौला।
कतिको यहाँ रमाइलो भइरहेछ बिहाको।
बाजा आएन र पर्छ यहाँ।
नगर्नु न,
हाल्दा हुँदैन
नगर्नु न।
अरूलाई भन्दा काजललाई बनाइदिने लोकन्ती।
होइन, फोटो खिचेर के अरे उसमा हाल्नुपर्छ क्या नि।
जन्तीहरू हुनुहुन्छ यहाँ। ए टाउकोमा भएन नि
यसमा हाल्नुपर्छ क्या, एक पालि त घुम्टो ओढाएर।
हाम्रो दुल्ला।
एकै फेर ओढ त, एकै फेर ओढ न।
बिनाको बिहे भयो।
तानी तानी
माया कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ,
घुम्टो नओढिकन हो।
अघि हेर्नु न।
अलि उकाल्दै
उस्ताउने रहेछ नि दुलै त। अरे लाजे भने कि
अरे हाँसी पनि आइसक्यो।
टिको लगाइदिनु।
घुम्टो नलाएर राम्रो भएन के, घुम्टो नपुग्नु
यो लगाइदिएको तिमीले हो।
दुइटै त्यही हो।
उल्टो भयो।
रामको पारा गर्नु हो नि, यसो केही उ गरेर त्यो बेला मलाई लगाइदिने बेलामा चाहिँ रामको चाहिँ
ल ताली बजाउनु
बेहुली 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 बेहुली।
भिडियो राम्रो गरौँ है।
सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु।
दिदीले फेरि ट्याक्कै गीत मिलाउनु।
मात्र होइन सातै जन्म मेरी बेहुली। आज
काकुको बिहेमा जन्ती लिनु
जस्तो लाग्दैछ।
बिहेमा जन्ती भन्दा
यस्तो गरेको मान्छेहरू लुकेर गरेको आइडिया एकदम सुन्नुभयो नि। लुकेर राम्रै ढाँटेर कारोबार गरेको आखिरमा वास्तवमा चाहिँ यस्तो पो रहेछ त।
अस्ट्रेलियन कार्ड के अरे ग्रिन कार्ड हो कार्ड होल्डर हो। बिहे गर्नु।
यामी कुङ्गिरी सन्त अस्ते दुर्गत्वे सत्राङ कुरु माई गुङ सिहि शिवे नामवर्त शतगिरि शतवदामसि यथा न सर्वजित यसमा गो सुमन असत्त ध्यान गो तदि
बिहेको बाजा।
असौ जष्टौ र अरुण कमलो सुमङ्गल ज्योतिनगु रुद्र अग्निवः सहस्राशुभ्न श्रीन इन्द्र इन्द्रशवाः श्वेतयामसि यसो जल घुमाइदिनु।
तर के फाल्ने उज्यालो योभन्दा मेरो मोबाइलभन्दा त्यही उज्यालो कस्तो आउँछ।
पापले जन्मान्तरको दान दानी विनाशन्तु प्रदक्षिणा पदे पदे हे यसरी।
बिहा हुँदैछ, हाम्रो सन्चेहरू हुनुहुन्छ।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। हो मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। बसौँला सानै घरमा मै राजा तिमी रानी। बसौँला सानै घरमा मै राजा तिमी रानी।
हाम्रा भुन्टुरीहरू फेरि यहाँ बाहिर बिहा हुँदैछ। हाम्रा भुन्टुरीहरू यहाँ निनी गरेर यस्तो कार्टुन हेरेर बस्नु भएको छ। के पारा हो हजुरहरूको? बाफ्रे, के पारा हो हजुरहरूको?
मान्द्रोको बार खरको छानो, मान्द्रोको बार खरको छानो, दुःखको पाथी कहिले सुखको मानो, दुःखको पाथी कहिले सुखको मानो। होला यो मन कहिले आलो तिमी भइदेऊ है पानी।
सुन्दर कार्यक्रम भयो।
होला
केक मन नपऱ्यो भने त के क्यामेरामा आँखा नि।
भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी, भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी, बसौँला सानै घरमा तिमी राजा हुँ रानी, बसौँला सानै घरमा तिमी राजा हुँ रानी।
भयो भयो भयो, अनि चिसो पनि हेरेको होइन, त्यता केक पारेको केकको टेस्ट गर्नुभयो भने नगर सानो। केकमा त
मायाको डोली चढाइ तिमीलाई लैजाउँला नि, मायाको डोली चढाइ तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा मै राजा तिमी रानी,
केक बन्ने पालो भयो ल बस्नु त्यही हुन्छ।
बसौँला सानै घरमा तिमी राजा हुँ रानी।
हजुर, के चाहियो तिमीलाई?
अनि सबैले खाइदिएपछि नानीले
आशीर्वाद दिनु परेन वधु के अरे बेहुला के वरवधुलाई आशीर्वाद दिनु पर्यो नि। के पो पखना पखना त्यो बुवा आमाले लगाइदिन्छ अनि नानीले गर्नु है।
धेरै त होचो मान्छे
त्यसो खादा हटाएर भने हेर्नु न।
अरू त सबै भयो, एउटा घुम्नु भएन, गर्नु भएन क्या।
केक खाएर
अब फेरि 50 वर्ष फेरि अर्को बिहामा
फेरि बिहा अर्को
पैसा पनि दिनु पर्यो।
पर्दैन।
पर्दैन होला।
यताबाट अब अनुहार देखिन्छ।
ए बुवा आमा त खानु पऱ्यो नि त, अब वधु हो नि त, वधुको नानीले खाने हो नि त। यो केक ढलाउँदै साइड गर्नु, केक दिएको दादालाई।
ए ठुलोलाई
ल ल ल्याइदिनु भयो, ल्याइदिनु भयो, ल्याउ बाबा बाँड्न लाग्यो।
कता गयो नानी? केक लिनु ए खाना खानु पहिला। ए अन्तीहरू खाने बानी।
सरस्वती खानु, केक खानु लाग्यो बुढाबुढी।
गरिसक्नु भयो, चामल सामल हालिसक्नु भयो।
दौडी दौडी आयो भने त्यहाँभन्दा ठुलो आशीर्वाद त्यही
है।
खाइन खाइन नि भने आज
हाम्रो बेहुला बेहुली नाच्नु भयो है।
जति
पछाडि भएन है।
सकाइ परे म पनि ए रहेछ।